राज्यले समेत अपाङ्गहरूलाई धेरै अवसर प्रदान गरिरहेको बेला विभिन्न सामाजिक सङ्घ संस्थाले समेत अपाङ्गहरूलाई हरेक क्षेत्रमा समावेश गराउँदै आएको छ। यस्तै प्रत्येक वर्ष हुने धरान रन प्रतियोगितामा खेलकुदबाट उनीहरूको प्रोत्साहन होस् भन्ने उद्देश्यले ह्विल चियर प्रतियोगिता नै आयोजना गर्दै आइरहेको छ। समाजमा केही गर्न सक्दैनन् भन्नेहरूका लागि इटहरीमा कार्यालय रहेको स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेशले उदाहरणीय काम गर्दै आएको छ। मेरुदण्डमा समस्या भएकाहरूलाई एक ठाउँमा रहेर सामाजिक गतिविधिमा सक्रिय बनाउने उद्देश्यका साथ गठन भएको यो संस्थाले नेपालमा भएका सबै खेलकुदका कार्यक्रममा सहभागिता गराउँदै आएको छ। स्पाइनल इन्जुरी सङ्घका संस्थापक अध्यक्ष विक्रम घिमिरेले स्पाइनल इन्जुरी भएकाहरूलाई सहभागिता गराई इटहरीमा विगत 10 वर्षदेखि अन्तर्राष्ट्रिय ह्विलचेयर दिवसको अवसरमा पारेर निरन्तर ह्विलचेयर प्रतियोगिता आयोजना गर्दै आएको जानकारी दिए। समाजमा अपाङ्गताले पनि केही गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्न पनि हरेक खेलकुदका गतिविधिमा सञ्चालन गर्दै आएको संस्थाको प्रतिनिधित्व गर्दै आएकी प्रतिमा दाहालको साहसलाई कम नकार्न सकिँदैन। यस आयोजनामा भएको 13औं धरान रन प्रतियोगितामा उनले तेस्रो स्थान हासिल गरेकी थिइन्। समाजबाट पनि फरक दृष्टिले हेरिने, घरबाट बाहिर निस्कन पनि मुस्किल पर्ने अपाङ्गहरूलाई समावेश गरेर ह्विलचेयर प्रतियोगिताको आयोजना गर्दै आएको धरान रनलाई धन्यवाद दिँदै यस्ता प्रतियोगिताले स्वास्थ्यमा सुधारसँगै सबैसँग चिनजान हेलमेलसँगै आफूहरू जस्तै सबै मिलेर केही गर्न सक्ने माहौल तयार गर्न सहज हुने बताइन्।
जो घरभित्र बसिरहनु भएको छ उहाँहरूका लागि पनि एउटा ऊर्जामय र उदाहरणीय। हामी घर मात्रै बस्ने होइन, आफ्नो स्वास्थ्य पनि जोगाउनु पर्ने रहेछ। स्वास्थ्यको लागि पनि एकदमै यो दौडिनु र एक्सर्साइज गर्नु एकदमै स्वास्थ्य नै हाम्रो जीवन धन हो होइन। यो यसरी भाग लिन पाउँदाखेरि चाहिँ एकदमै आनन्द भएको छ। म यस्तो भएर बस्नु पर्दो रहेछ, केही गर्न सक्दो रहेछु, समाजमा केही देखाउन सकिँदो रहेछ भन्ने एउटा आफूलाई चाहिँ उमङ्ग उल्लास भएको छ, खुसी लागेको छ।
स्पाइनल इन्जुरी भएर कतिपय व्यक्तिहरू घरमै मानसिक तनाव सहेर बस्नुपर्ने भएको अवस्था अरू सरह बाहिर निस्कँदा समाजमा केही गर्न सकिन्छ भन्ने हिम्मत समेत बढेर गएको सहभागीहरूले बताएका छन्। रनसँगै उनीहरूले बास्केटबल, भलिबल, बुद्धिचाल लगायतका खेलहरूमा समेत सहभागिता जनाउँदै आएका छन्।